हल्का चिप्लेको अवस्था, धेरै चाहिँ होइन, हल्का चिप्लेको अवस्था।
हेलो नमस्ते, लसो फ्यापला, स्वागत छ हजुरलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने चाहिँ अब आश गरौँ। म पनि एकदम सन्चै नै छु। अब म चाहिँ लेखबाट फर्केर चाहिँ धन्नै धन्नै मैले 2 दिन जति चाहिँ रेस्ट गरेँ, किनभने अब अति नै थकाइ लागेको थियो। अब होइन, कहिले हिँड्ने बानी थिएन, पहिला गाउँघर बस्दा त अब हिँडिन्थ्यो, रमाइन्थ्यो, त्यस्तो गाह्रो फिल हुँदैन थियो। तर जब काठमाडौँमा बस्यो, यताउति गर्न थालेपछि अति नै गाह्रो हुँदो रहेछ। अनि जिउहरू अति नै अति नै दुखिरहेको थियो। 2 दिन जति चाहिँ रेस्ट गरेँ, अनि त्यसपछि चाहिँ अब हल्का जिउलाई एकदमै आनन्द फिल भइरहेको छ। अनि यसपालिको पाँच पोखरी यात्रा, पाँच पोखरी घुमघाम पनि एकदमै ठिकै भयो, तर मौसम चाहिँ खासै राम्रोसँग खुलेन। ठिक छ, त्यसलाई चाहिँ अब त्यो कुरालाई छोडिदिउँ, अब फेरि फेरि आउने सालमा पनि जाउँला। र आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि, जस्तै अब धाप ड्याम, धाप ड्याम, धाप ड्याम के होइन, जसले पनि भनिरहेको सुनिरहेको हुन्थ्यो कि म, अनि कस्तो चाहिँ रहेछ ठाउँ, यसो गइदिउँ न त भनेर चाहिँ म आज जान लागेको छु। एक्लै जान लागेको छु, साथीहरूलाई जाउँ भनेको, साथीहरू अब नजाने रे। ठिकै छ केटा, अब तिमीहरू नजाने भए त अब एक्लै गइदिउँ न त भनेर चाहिँ म एक्लै जान लागेको छु। योभन्दा अगाडिको भिडियोमा, एउटा भिडियोमा चाहिँ मैले भनेको थिएँ कि भान्जा र म जान लागेको छु भनेर। त्यो बेला चाहिँ के भयो भन्दाखेरि अब अलिकति टाइम नमिलेको भनौँ न होइन, टाइम मिलेन, त्यसैले चाहिँ त्यो बेला गएनौँ। र आज चाहिँ एक्लै जान लागेको छु। अनि मौसम चाहिँ अब हल्का पानी पर्ला जस्तो चाहिँ भइरहेको छ, तर अब माथि धाप ड्याम चाहिँ अब अलि लेकमै हो कि जस्तो लागिरहेको थियो मलाई। अनि सायद त्यता त पानी पर्छ नै होला। ठिकै छ, पानी परे पनि जे परे पनि अब मलाई चाहिँ जान मन लागिरहेको भएर चाहिँ म जान लागेको छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला है त। भर्खरै भान्जा भान्जा भनेर कुरा गरिरहेको थियौँ, अनि ट्याक्कै त्यसकै पनि याद आयो क्या, अनि फोन गरिहालेको, अनि ऊ पनि जान्छु भन्ने कुरा गर्यो। त्यसैले अहिले चाहिँ उसको रुममा आएको छु म, यो डाममा के। अस्ति देखाएन क्यारे मैले है, अस्ति देखाएन। अनि भान्जाको वाइफ भान्जी है, अनि भान्जाको भाइ, भान्जा नै उता पनि छ। आमा लास्ट लम्बो भइसक्यो त्यो त पहिला होइन, यो त झन् पहिला होइन आमा फुच्चे थियो क्या, फुच्चे भनौँ न, यत्रो थियो होला हौ। उमेर चाहिँ धेरै नै, तर मान्छे चाहिँ यत्रो थियो। तर अहिले खै के खाएर यत्रो भयो हो, लास्ट नै बल्की ठुलो भएको छ। ठिक छ। अनि अब भान्जाले चाहिँ अब यसो आउनु त मामा, गुन्द्रुक र आलु तरकारी बनाएको छु, स्यार्लाप्प लाएर खाना खाऊँ भन्ने कुरा गर्यो। त्यसैले चाहिँ अब खाना थोरै खाऊँ, अनि त्यसपछि चाहिँ मामा भान्जा लाग्छौँ अब अघि नै भनिहालेँ त्यही ठाउँतिर। अनि मलाई चाहिँ किन किन अलिकति लेखै मात्र मन पर्न थाल्यो साथीहरू। किन किन यार यो सहर त मलाई पचेन के, मलाई सहरमा घुम्नै मन लाग्दैन, किन किन लेकतिर मात्र जान मन लाग्छ। अस्ति पनि त्यत्रो लेकमा गएर आइयो, अनि अब आज पनि अलिकति लेकमै होला सायद त्यो धाप ड्याम भन्ने। हेरौँ के कस्तो हुन्छ आजको भिडियो, सो हेर्दै गर्नु होला।
हामी चाहिँ यहाँ बाटो कन्फ्युज भएर यहाँ मासतिर सोध्न गयौँ र अनि बाटो चाहिँ अब राम्रै बाटो चाहिँ होला धाप ड्याम जाने बाटो भन्ने सोचेको, तर अब बाटो चाहिँ यता देखाउनु भयो है। अब यतातिर लागौँ, अब बाटो कस्तो छ त यार, आमा सुरुवाती त अब ठिकै रहेछ, अब मासतिर चाहिँ कस्तो छ भन्ने कुरा हो। जङ्गल पनि अति नै बाक्लो रहेछ यार। धाप ड्याम धाप ड्याम म सुनिरहेको हुन्थ्यो, अनि जान मन लाग्यो, गइदिउँ न त, मनको एउटा मनले मागेपछि मन शान्त पारौँ भनेर चाहिँ जान लागेको छौँ। हेरौँ के कस्तो छ त धाप ड्याम। तर बाटो यस्तो नै ठिक हो यार, हिलो बाटो भन्दा त यस्तो बाटो एकदम ठिक लाग्छ मलाई चाहिँ, किनकि हिलो त अब चिप्लिन्छ, हिलो लागिन्छ, यसमा भने अब अलिकति त्यही हो, रोडाहरू हुन्छ होइन, यस्तो अलिकति गाडाङ गुडुङ हुन्छ। मलाई चाहिँ यस्तै नै ठिक लाग्छ। ओए बाटो दुईवटा छ नि त फेरि, यता सिधै हो कि उता हो म्याकुरी?
लेफ्ट लिनु भनेको थियो, भन्न चाहिँ अब
अलि माथि गएर लेफ्ट लिनु भनेको थियो।
जाउँ न त नि त्यतै।
के भयो यार बाटो, एउटा त्यो राख्नुपर्ने बोर्ड राख्नुपर्ने कि है?
रेस्टुरेन्ट पो रहेछ त।
घट्टा ल, पानी घट्टा टक्कसँग, आम्बो कडा रहेछ नि त। त्यो दाइहरूले सोध्नु पऱ्यो यार, यतैबाट होला हौ, होइन जाउँ मासतिर नै सोध्ने हो।
आउनु सोध्नु सोध्नु।
सोध नि त, सोध ल। दाजु, धाप ड्याम जाने बाटो यतैबाट हो? धाप ड्याम, धाप ड्याम यतैबाट हो? हस्, धन्यवाद। बाटो त अब दाजुहरूले यतैबाट देखाइदिनु भयो है। यो बाटो लङ बाटो हो कि अब सर्ट बाटो हो थाहा भएन, फर्स्ट टाइम भएर होइन। अब बाटोको कुरा गर्नुपर्दा त बाटो त एकदमै ठिकै हो यार, यतिको बाटो त आम्मा मजा चाहिँ यस्तोमै पनि आउँछ। र अघि पनि भनिहालेँ, हिलो पनि खासै रहेनछ, ठिकै रहेछ बाटो त।
हामी कहाँ आइपुग्यौँ थाहा नै छैन, तर हामी कन्टिन्यू नै हिँडिरहेको छौँ र ठाउँ चाहिँ अब अलिकति राम्रै देख्यौँ। अनि त्यसपछि हजुरहरूले पनि यसो देखाइदिउँ न त भनेर चाहिँ यसो रोकिहालेको। अनि अब यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेको छ। अनि बाटोको कुरा चाहिँ अब बाटो चाहिँ अब देखाइ नै हालेँ, त्यस्तै यस्तै नै रहेछ। अनि मासतिर पनि त्यस्तै नै छ। अनि जोस मजाको छ यार, मजा आयो यार आज। अस्ति अब त्यत्रो लेकमा गयो आइयो होइन, अनि धेरै दिनपछि यसो अब अफरोड राइड गर्न पाउँदा, राइड त अस्ति पनि गरेको हो, तर आज यसरी नयाँ ठाउँमा जान पाउँदा चाहिँ एकदमै मजा आइरहेको छ। अनि अब मासतिर चाहिँ के कस्तो छ त अब हजुरहरूले अब हेर्दै नै जानु होला। अनि यो पारीतिर चाहिँ पानी परिरहेको जस्तो लागिरहेछ। अनि खासमा तारेभिरबाट जाने भन्ने कुरा थियो, अनि तारेभिरबाट त अब अस्ति नै अलिकति सुरुवाती नै अलिकति डेन्जर देखेको भएर चाहिँ अनि होइन राम्रै बाटो जाउँ न त मामा भन्यो भान्जाले, त्यसैले चाहिँ हामी राम्रो बाटो आएको छौँ। अब लगभग लगभग कति, अब खोइ टाइम त कति लाग्छ थाहा छैन नि त, अब नयाँ ठाउँमा जाँदैछौँ। अनि टाइम कति भयो अरे भान्जा?
12:10।
12:10 भइसकेको छ। अब यहाँबाट लाग्छौँ हामी। अब यताको देखिने दृश्य यस्तै छ, हेर्नु होला एकचोटि। 360 कि 360 रे त्यो टाइपको। अनि माथितिर बाख्रा चराइराख्नु भएको छ। स्यार्ल्याक्क लाएर चाहिँ गाउँको भाइ आइदिरहेको छैन। पहिला पहिला अब बाख्रा त चराइन साथीहरू, तर गोरु चाहिँ लास्टै चराउन गइयो के लेकतिर होइन, तर त्यो टाइपको भाइब आइरहेको छ मलाई चाहिँ।
ठाउँ चाहिँ अति नै बबाल लाग्यो यार, आमामामा पुरा लेकको बाटो है, कस्तो मजा आइरहेछ क्या, चिसो। त्यो काठमाडौँको गर्मीबाट आएको भएर होला होइन, कस्तो मजाको फिल आइरहेको छ क्या। ओए बबाल हो यार। कस्तो लागिरहेछ भान्जा?
एकदम बबाल। मामा बिस्तारै बिस्तारै, भर्खर के भएको छ मेरो, भर्खर के भएको छ मेरो।
हट। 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 बाटो त यस्तै यस्तै नै छ, देख्न सक्नुहुन्छ है। अनि हामी खोइ यार कहाँ आइपुग्यौँ हामीलाई नै थाहा छैन, तर हामी कन्टिन्यू नै हिँडिरहेछौँ। अनि त्यस्तो बोर्डहरू पनि कहीँ देखिनौँ। अब बाटो चाहिँ यही हो कि जस्तो लागिरहेछ। ओ ओए डरायो क्या यार अङ्कल त, ब्रेकै झ्याप्पै हानिदिरहेको के। आमामामा यार एक्लै हिँडिरहेको छ, म त सक्दिनँ होला यार।
लाटोको चिला यार, सिमसिम पानी नि परिरहेको छ। अनि अब हल्का सर्ट लाग्यो भएर चाहिँ यसो रेस्ट गरेको, कन्टिन्यू नै आइरहेको छ यार। त्यस्तो बाटोमा कन्टिन्यू आउँदा त ज्यान त खत्तमै भयो यार। आज पनि दह्रो थकाइ लाग्ने भयो। अब बाटो हजुरहरूले देखि नै हाल्नुभयो। अनि अहिले चाहिँ अब लेखै रहेछ यार, लेखैमा पो रहेछ नि त। ए भगवान, अब यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ टक्कसँग होइन। अम्बो, पहिला पहिला गाउँघरतिर लेकमा जाँदाखेरि गाई गोरु चराउन जाँदाको सर्लक्क लाएर चाहिँ याद आयो क्या मलाई। अनि यो रुख त के हो यो, तर मैले सोचे रुख चाहिँ होइन रहेछ, एउटा औषधि के भन्छ त्यसलाई यार, ए त्यसले भन्न आएन, छोडिदिउँ। अनि जस मजा नै आइरहेछ यार आजको राइड त। ओ भाइ साहब, फाइनली हामी चाहिँ अब खै यो ठाउँको नाम के रहेछ यता देखाइदियो त के हो, यो झुले हो र, सायद झुले होला। अनि हामी चाहिँ अहिले यो बाटो आएको र यता पनि बाटो रहेछ, तर यताको बाटो चाहिँ डेन्जर रहेछ, डेन्जरै रहेछ। अनि धाप ड्याम पुग्नको लागि चाहिँ अझै पनि 8 किलोमिटर रहेछ के, कति आइसक्यो यार आमामा। अनि आइपुग्न लाग्यो होला भन्दा नि माकुरी आइपुग्दैन, आइपुग्न लाग्यो होला भन्दा नि आइपुग्दैन माकुरी।
फेरि यहाँ हेरेको अझै पनि 8 किलोमिटर रे क्या कुरै। तर जोस राइड गर्न चाहिँ एकदमै मजा आइरहेको छ होइन, बाटो पनि त्यस्तै छ, मलाई मनपर्ने टाइपको नै। सो हजुरहरूलाई कस्तो लागिरहेको छ त यसो कमेन्ट गरौँ न गाई। के हो अरे
मैले चाहिँ सुन्धारा भनिदिरहेको, तर सुन्दरी जल छ खासमा। अब पढ्दाखेरि अलिकति धेरै नै पढ्यो नि त गाइजहरू, त्यही भएर चाहिँ यस्तो मिस्टेक।
म्याकुरी कहाँ रहेछ अघि चाहिँ, कहाँ रहेछ सुनधारा भनेको? हजुर हजुर, हामी यताबाट आएको दाजु, टाढै पुगेर आउनुभयो तपाईँहरू।
हामी चिसोपानी पिएर
चिसो पानी धाप ड्याम जाने बाटो यही है भने चिसो पानी चाहिँ कता अलि माथि नै हो कि के हो?
त्यहाँबाट 3 किलोमिटर।
3 किलोमिटर। त्योभन्दा अलि रोमाञ्चकै छ कि ठाउँ कस्तो छ त्यो?
धाप
म त त्योभन्दा तपाईँहरू सिस कता जानुभयो अरे?
त्यहाँतिर यसो बस्ने खानसानी ठाउँ छ, ठिकै छ।
ए बाटो खत्तम छ
ए नजानु नजानु दाइ, यस्तो छ।
भने हेरिदिउँ न। ए भनेपछि ओ भाइ साहब, त्यही भएर हामीले उताको बाटो देखाइदिएर रहेछ यार दाजुहरूले।
यस्तो ओह्रालो छ, पुरै चिप्लो नै छ, ब्रेक लाग्दैन, अगाडि गयो भने सक्छ।
चिप्लो। ओ बुझेँ बुझेँ, त्यो चाहिँ मैले बुझेँ। अनि कतिखेर फर्किने हो तपाईँहरू?
अब हामी त यहाँबाट कहाँ जानु, नजाऊँ धाप ड्याम।
धाप ड्याम त यहीँ त हो नि, 2 किलोमिटर उ यहीँ देखाएर छ उ त्यहाँ 3 किलो। थाहा छैन, हामी पनि फर्स्ट टाइम हो। लगभग लगभग हामी चाहिँ अब पुग्न लागिसक्यौँ होला सायद है, सायद सायद सायद। अब यहाँ तल अघि नै देखि नै हाल्नुभयो 3 किलोमिटर छ। अनि त्यहीँबाट अलिकति माथि डाँडामा छु। अनि यहाँ चाहिँ हल्का एउटा भ्यू हेर्ने डाँडा रहेछ। Look at the view, दामी नै दामी नै देखिरहेको छ। अनि लगभग लगभग अहिले टाइम भन्नुपर्दा 1:30 हुन लागिसकेको छ। तर हामी चाहिँ हल्का लङ बाटो आएको रहेछौँ नि त। अनि अहिले देखिहाल्नुभयो अहिलेको दाजुहरू होइन। अनि बाटो चाहिँ अति नै डेन्जरै छ जस्तो लाग्यो, किनकि उहाँहरूको हालत हेर्दा चाहिँ। अब फर्किँदा भने चाहिँ अब के हुन्छ हेरौँ, त्यतै बाटो जान्छु कि जस्तो लागिरहेछ, किनकि मलाई त्यस्तै त्यस्तो बाटोमा चाहिँ जान मन लाग्छ, त्यस्तै त्यस्तै बाटोहरू एउटा एक्सपिरियन्स गर्न मन लाग्छ होइन, अनि टक्कसँग होइन, त्यही नै हो। अनि घाँसहरू चाहिँ अति नै रहेछ क्या। अब यो पनि एउटा घाँसै हो होइन, हाम्रो गाउँघरतिर चाहिँ भन्नुपर्दा। अनि पुरै घाँसै घाँस छ कि, टनाटन छ घाँस त, आमामामा घाँसै घाँस। मेरो विचारमा हाम्रो जस्तै अब भनौँ न गाउँघरतिरको लागि भए चाहिँ छन त यता पनि अब गाउँघर छ, काट्न चाहिँ आउनुहुन्न जस्तो लाग्यो मलाई। टन्नै रहेछ घाँसहरू यार, साँच्ची भनेको घाँसै घाँस घाँसै घाँस।
म त अहिले त खोइ यहाँ
अनि मेरो बाइकको हालत चाहिँ खासै बिग्रेको छैन, तर उहाँहरूको चाहिँ अति नै भएर रहेछ।
ड्याप ड्यामै नकोटी सर,
बाइकको हालत चाहिँ यस्तो छ, आम्मा सेक्सी छ नि, महँगो बाइक नभए पनि तर सेक्सी छ मेरो बाइक चाहिँ।
नकोटी सर है ड्याप ड्याम।
अब धाप ड्यामतिर लाग्छौँ। फाइनली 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 साथीहरू, दुःख सुख गरेर चाहिँ एकदम सँगलाई चाहिँ धाप ड्याममा आइपुगिसकेको छु। आम्बो के हो, तर यो सिजनमा चाहिँ मलाई चाहिँ अति नै बबाल लागिरहेको छ होइन। ओ my God, कुरै नगरौँ के, सही लागिरहेको छ यार। जोस मनमा एउटा भएको खुल्दुल खुल्दुल चाहिँ आज मेटाइयो मैले, देख्न सक्नुहुन्छ दामी नै देखिरहेको छ। अनि हाम्रो अघिको दाजुहरू पनि यता पछाडि आउँदै हुनुहुन्छ। अनि बाइक चाहिँ मैले यहाँ राखेँ र पानी चाहिँ नपरोस्, पानी अहिले चाहिँ खासै परिरहेको छैन, तैपनि अहिले पछि पर्छ होला। जस अहिलेको लागि हामी रमाउन्जेल चाहिँ नपरोस् न, अब पछि त परे नै परोस्, नपरे नपरोस्। ल दाजुहरू टक्कसँग आइसक्नु भएको छ। अब हामी तल गएर अब यसो भिडियो सिडियो हान्नुपर्ने हुन्छ, टिकटक सिकटक फोटोसोटो हान्नुपर्ने हुन्छ। यहाँसम्म आएपछि त लेकमा भएर होला अति नै जाडो भइरहेको छ त। हामी त मस्त भएर भिडियो सिडियो बनायो होइन, फोटोसोटो पनि हान्यो। अनि अब चाहिँ अलिकति अब यहाँसम्म आएपछि त धाप ड्यामको पानी नै छोइहेरौँ भनेर चाहिँ अब यसो हिँड्दैछौँ, टक्कन टुक्कुन टक्कन टुक्कुन टक्कन टुक्कुन टक्कन टुक्कुन ल्याएर यसो पानी छुन जान लाग्यो। अब पानी त कस्तो हुन्छ र, चिसो हुन्छ नि होइन र। अनि यसो पानी छोइदिउँ न त यहाँसम्म आएपछि। अब कहिले आइन्छ आइँदैन थाहा छैन नि त, त्यसैले चाहिँ म यसो पानी छोइदिउँ भनेर। खाना चाहिँ मिल्दैन होला यार सायद है। आम्बो आम्बो राइट सलालालाला लु चाट, कत्रो ठुलो धाप ड्याम। ड्याम भनेको यस्तो पो हुँदो रहेछ त है, मलाई त थाहा नै थिएन। यस्तो पो हुँदो रहेछ, आज पो थाहा भयो। के बनाइरहेको छ रे भान्जे?
इधर मेरा एक, हाँ हाँ मेरा एक घर है ना इधर, मेरा बच्चा के लिए।
घर बना रहे तू? अच्छा अच्छा अच्छा, बच्चे के लिए वो घर बना रहे, लेकिन बच्चा ही नहीं है।
हाँ बच्चा बच्चा नहीं, आप पैदा करना है, पैदा करना है
अच्छा क्या करना है? अच्छा तू ही पैदा करेगा क्या?
ना मेरा बीवी।
प्रोसेसिंग हो रहा है।
अच्छा, प्रोसेसिंग हो रहा है उसका बच्चे का।
हाँ।
अच्छा, वो बात है।
ले देखो।
मैं तो सोच रहा था कि वही साले वही पैदा कर देगा साले तो।
देखो।
अच्छा,
ये मेरा मेहनत है।
ल फाइनली आज चाहिँ मैले मेरो ड्रिम बाइक चलाउन गइरहेको छु। अब भिडियोतिर त देखिरहेको हुन्थेँ, अरूले चलाइरहेको देखिरहेको हुन्थेँ। अनि यहाँ भाइहरू पनि आउनु भएको रहेछ यता धाप ड्यामसम्म, अघि पनि देखि नै हाल्नुभयो होला। र म चलाउन गइरहेको छु सिएफ मोटो। कति सिसी हो? 450। हेरौँ है त। ल भान्जु भिडियो बनाऊ त मामाको। टक्कसँग टक्कसँग हान्छु नि त। बल्की रहेछ नि त बाइक त।
तानिदिन्छु।
कताबाट आउने? माथिबाट आइदिउँ है। जुम गर ल। यहाँबाट यहाँनिर अलिकति नजिक। आम्मा, आफ्नो पुन्टु बाइक चलाउने भएको कारणले अलिकति घोडामै चढेको जस्तो फिल चाहिँ भइरहेको छ मलाई। गियर त के हो? अति नै होइन, भन्न खोजेको अलिकति अप रहेछ नि है।
गियर वान तलहरू सबै माथि। यो साइड
राम्रो देखाउन कहाँ हेरेको? तर क्लच अति नै यो कस्तो लाग्यो मलाई, अलिकति लुज हो कि भन्न खोजेको साह्रो के।
ए त्यो लुज गर्न मिल्छ, मैले चाहिँ टाइट गरेर राखेको।
भन्न खोजेको जस्तै अब क्लच यतिमा छोडेर कुद अलिकति बढ्नुपर्ने हो नि त। बढिरहेको छ नि, पुरै यति छोडेर मात्रै बढिरहेको छ।
यो टाइट मैले यहाँ टाइट गरेको छु क्या, लुज गरेर चाहिँ
टाइट गर्नु
ट्राई गरौँ एकचोटि। देख्नुपर्ने कुरा पनि देखियो, मजा लिनुपर्ने कुरा पनि लियो। अब हामी यहाँबाट लाग्छौँ। अब अघि भाइहरू आएको बाटो हेरौँ कस्तो रहेछ। टक्कसँग अब खाना त खाएर आएको थियौँ, तर हल्का भोक लागिसक्यो। अब कति 2-3 बज्न लागिसक्यो है। अनि 2-3 बज्न लागिसकेको छ। अनि यहाँ बाजेले चाहिँ आलु ए के अरे अन्डा चना,
आलु चना अन्डा,
आलु चना अन्डा खान लागेको छौँ। कति भयो बाजे तपाईँले त पसल राख्नु भएको?
यो भइसक्यो अब भैँचालोभन्दा अगाडि हो।
आमा, 12-13 वर्ष यहीँ राख्नु भएको हजुरले?
12-13 वर्ष भयो होला। यहीँ बाबु, म असफल छु।
है, यहाँ अब टक्क एउटा छाप्रो पनि रहेछ।
छाप्रो।
ठिकै छ। जस यता कसैले के भन्नुहुन्न होला तपाईँलाई?
होइन नि, हुन्छ अब राख्नु चाहिँ नपाउने हो।
ए ए
जबरजस्ती भनौँ न। ए सुगर सफा गर्नुपर्छ।
सफा गर्नु, जस राख्नु चाहिँ भन्नुभयो।
हजुर हजुर।
अब अघि यताबाट आएको, अब यहाँबाट जाने हामी म्याकुरी चल्दिस हामी यहाँबाट। अब आमामा बाटो त डेन्जरै रहेछ नि त अनि। हजुर मत्तो निसी जसो भए मत्तो छ त थालोङले।
बिस्तारै नभन।
यो रातो माटो भएर चाहिँ चिप्ल्याएर रहेछ नि त केटाहरूको बाइक अघि, न त कहाँ चिप्लिन्थ्यो र। आम्मा यस्तो छ बाटो अनि चिप्लिँदैन यार। आहा। सोनु यहाँ ए बाटोको हालत यस्तो रहेछ र पो, केटाहरू आत्तिको रहेछ नि त अनि। आम्मा। ए बाटो यस्तो रहेछ अनि। के साह्रो गहिरो रहेछ यार यहाँ त। आम्मामामामा बाइक नै हेर्नु झन्डै झन्डै टायरै डुबेन। बाटो अति नै चिप्लो रहेछ नि त, यस्तो छ अनि। आम्मामा यहाँ त पुरै लिकमा हालेर जानुपर्छ भन्छ। ए उता त अब चढाउनै सक्दैन, यही लिकमा जानुपर्छ हामी दुईजना त।
ए खुट्टा कहाँ अड्क्यो फेरि? डरा क्या हो तिमी हो?
अलिकति नर्मस।
नर्मस होइन कि नर्भस मुला, नर्मस होइन। हँसाउँछ यार, अघि के रे फेरि अहिले नर्मस रे। बाटोको कुरा चाहिँ यस्तो रहेछ नि त। ल ठिक छ, ल ठिक छ। भित्र रहेछ यार, आम्मामा पुरै अँधेरो क्या। हैट भान्जा पखला बिस्तारै यार, यहाँ त के हो। हैट हैट, लु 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 लु, टेन्सन नलिने का, मामाले बिस्तारै चलाइहाल्छ नि, तिमी नडराउ न। आमामामा बाटो जे होस् डेन्जरै रहेछ ल, माने मैले, बाटो चाहिँ हो रहेछ, तर मेरो लागि चाहिँ यतिको बाटो नर्मलै हो, त्यस्तो साह्रो डेन्जर चाहिँ होइन, किनकि उकालो अब अति नै चिप्लिन्छ होइन। के कसो भन्छ?
हो, त्यो त एकदम सही।
ओए के हो बाटो, आमामामा। ल जाऊ भन्छ, उता गएर भिडियो बनाऊ। ओए होए होए होए, कैसा कैसा रास्ता है रे। ए अघिको पाइप मात्र छ खोलामा भनेको यो रहेछ नि त। ए नर्मलै रहेछ नि, के त्यस्तो गाह्रो साह्रै रहेनछ। हल्का चिप्लेको अवस्था, धेरै चाहिँ होइन, हल्का चिप्लेको अवस्था। ल ठिक छ, केही भयो केही भएको छैन होला। मुला हाँस्छ मेकुरी यहाँबाट यो रातो माटो अति नै चिप्लिने। तट खै किन हाँसेको त हामी? के भयो? तिमी पछाडि नबस नि, हिलो छ्याप्छ के, अगाडिबाट तान्ने हो कि बाइक? ल भयो।